परमेश्वर भनेको भनेर भने, यदि तपाईँ साँचो हो भने, साँचो परमेश्वर हुनुहुन्छ भने राति आउनुहोस्, अनि मैले के गर्नुपर्छ, मलाई निको पाउनुपर्छ भनेपछि त्यही रातमा अलि लामो लामो दारी पालेको एकजना बुढा मान्छे लट्ठी लिएर आउनुभयो र मलाई पछाडि ट्याक्क यस्तो मात्रै गर्नुभयो त्यहाँ। अनि भोलिपल्ट पनि छोडेन, पर्सिपल्ट नि छोडेन, अनि 3-4 दिन पछाडि थाहा भयो हामीलाई 6 वर्षको लागि जेल चलानी गरेको छ भनेर उनीहरूले लेखे।
आरोप चाहिँ के भएछ?
हजुर?
आरोप चाहिँ के राखेको छ?
आरोप चाहिँ नि, हामीलाई क्रिस्चियन भनेर, क्रिस्चियन धर्म प्रचार गर्यो भनेर लाउन सकेन, तर खुल्ला ठाउँमा बाटो अवरोध भनेर लेखिदियो। या मुस्लिम या हिन्दू धर्म मानोस्, या मुस्लिम धर्म मानोस्, या क्रिस्चियन धर्म मानोस्, या अरू कुनै धर्म मानोस्, तर बित्नु त पर्छ नि। अनि यसमा कुनै सानो पनि छैन, कुनै ठुलो पनि छैन। यो प्रधानमन्त्री, राष्ट्रपति यो मर्नु पर्दैन भन्ने छैन, यो सानो व्यक्ति हो त मर्नुपर्छ भन्ने छैन। तर त्यो मर्नुभन्दा अगाडि म कहाँबाट आएको हो त? मेरो सृष्टि कहाँबाट भएको हो? म कहाँबाट जन्मेको हो? हामीलाई भन्छ नि, हामीले भन्छौँ त, हामीले अहिले मैले पढेअनुसार हाम्रो डिएनए चेक गऱ्यो भने, यो हाम्रो शरीरको डिएनए चेक गऱ्यो भने यसको डिएनए माटोसँग मिल्छ।
लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दाइ, जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुरको पुरो परिचय दिनुहोस् न।
मेरो नाम विनोद कुमार नेपाली। मेरो घर चाहिँ नि काठमाडौँ, तर म पोखरा बसेको लगभग 25 वर्ष भयो।
अहिले केमा आबद्ध हुनुहुन्छ हजुर?
अहिले मैले, मेरो बोर्डिङ स्कुल छ, अनि त्यसपछि अनाथालय अर्फनेज छ, त्यसपछि अर्को पश्चिम नेपालको सेवकाई गर्दैछु, त्यसपछि बाइबल स्कुल पनि छ।
हजुरको चर्चको नाम?
अहिले म चाहिँ न्यू टेस्टामेन्ट चर्च जान्छु।
त्यो चर्चमा हजुरको के जिम्मेवारी वा
अहिले मैले त्यहाँ जिम्मेवारी, किनभने म आफ्नो व्यक्तिगत धेरै काम भएको कारणले गर्दा मैले त्यहाँ जिम्मेवारी लिएको छैन।
ए, हजुरले प्रभु येशूलाई पाउनु भएको वा विश्वास गर्नुभएको कति वर्ष जति भयो होला अहिलेसम्म?
मैले येशूलाई विश्वास गरेको 2046 सालमा।
46 सालमा?
2046मा।
वाह, वाह, धेरै अगाडि रहेछ।
धेरै अगाडि हो, धेरै। जब नेपालमा प्रजातन्त्र ट्याक्क आयो, त्यही बेलामा नै म क्याम्पस पढ्दै थिएँ त्यो बेलामा। अनि त्यही बेलामा नै मैले येशूलाई विश्वास गरेको। अनि त्यही बेला मैले एसएलसी पनि 2046 सालमै पास गरेको, अनि येशूलाई पनि त्यही बेलामा पाएको।
हो, त्यो बेलामा कसरी, कसले हजुरलाई सुसमाचार सुनायो, त्यो अलिकति विस्तारित रूपमा बताइदिनुहोस्।
त्यो के थियो भने, एकचोटि म कक्षा 7मा पढ्दाखेरि एकजना साथीले मलाई लिएर आउनुभएको थियो पाटन चर्चमा। अनि त्यसपछि म त्यस्तै निष्क्रिय भएर बसेको थिएँ। एकचोटि गएँ, सिद्धियो। त्यसपछि फेरि म जुन घरमा भाडामा बस्थेँ, 3-4 वर्ष पछाडि जुन घरमा भाडामा बस्थेँ, अनि त्यो घरमा भाडामा बस्दाखेरि एउटा मान्छेले मलाई यसो त्यहाँ अलिकति इन्करेज पनि भयो। अनि त्यो इन्करेज भएको कारणले गर्दा फेरि त्यो पनि त्यत्तिकै सिद्धियो। त्यति पनि एकचोटि गयो, फेरि फर्केर आएँ। अनि म फेरि अलि ठुलै बिरामी भएँ, धेरै ठुलो बिरामी भएँ। अनि बिरामी भएपछि मैले येशूलाई पाउने मौका पाएँ।
के बिरामी हुनुभयो?
मेरो लिभर, फोक्सोले काम गर्ने थिएन पहिला।
ए।
मेरो लिभरमा समस्या थियो।
भन्नाले त्यही बिरामीलाई तपाईँले प्रार्थनाको द्वारा निको भयो भन्छन् धेरैले, अथवा तपाईँको जीवनमा त्यो भयो कि, अथवा त्यो बिरामी एउटा कारण भयो कि के भयो त्यो?
होइन, यस्तो थियो, म घरमा पहिल्यै बिरामी भएको थिएँ। मेरो घर त लेले हो, ललितपुर जिल्लाको लेले हो। त्यहाँ बिरामी भएको कारणले गर्दा मलाई त्यहाँबाट लेप्रोसी मिसन हस्पिटलमा रेफर गरे, ल्याउनु भयो सबै मान्छेहरूले। अनि त्यसपछि मैले, के अरे, यो त्यहाँबाट पनि 3-4 दिनको ट्रिटमेन्ट गरेपछि मलाई पाटन हस्पिटल फेरि रेफर गर्यो। अनि पाटन हस्पिटलमा लगभग लगभग 26-27 दिनको मेरो उपचार गरेपछि पनि मेरो जीवनमा केही इम्प्रुभ आएन। अनि त्यसपछि नआएपछि अनि त्यो एकजना डक्टरले मलाई के भन्नुभयो भने, हामीले सबै ट्रिटमेन्ट गऱ्यौँ विनोद, तर हामीले सबै कुरा सकियो, तेरो जीवनमा केही इम्प्रुभ भएको छैन, यदि परमेश्वर चाहनुहुन्छ भने हुनसक्छ भनेर उहाँले भन्नुभयो। अनि डक्टरले त्यसो भन्नुभयो, उहाँ अस्ट्रेलियन डक्टर हुनुहुन्थ्यो।
डक्टरले त्यसो भन्नुभयो?
अनि त्यो भनेको कारणले गर्दा मैले चाहिँ नि, म जवान थिएँ अनि बाँच्न पनि लामै मन लागेको थियो। अनि त्यसपछि मैले त्यही बेला सोधेको थिएँ, यो को हो यो येशू परमेश्वर भनेको? येशू भनेर त त्यो बेला भनेको थिएन, परमेश्वर भनेको को हो भनेर सोधेँ। यदि तपाईँ साँचो हो भने, साँचो परमेश्वर हुनुहुन्छ भने राति आउनुहोस्, अनि मैले के गर्नुपर्छ, मलाई निको पार्नुपर्छ भनेपछि त्यही रातमा अलि लामो लामो दारी पालेको एकजना बुढा मान्छे लट्ठी लिएर आउनुभयो र मलाई पछाडि ट्याक्क यस्तो मात्रै गर्नुभयो, जानुभयो। अनि 3-4 दिन पछाडि मलाई स्लोली त्यसपछि नै मेरो बिस्तारै बिस्तारै ट्रिटमेन्टले काम गर्न थाल्यो। औषधिले काम गरेको थिएन, त्योभन्दा अगाडि औषधिले काम गरेको थिएन। त्यसपछि ट्रिटमेन्ट औषधिहरूले बिस्तारै बिस्तारै काम गर्न थाल्यो।
हजुरले भन्नुभयो नि एकजना वृद्ध व्यक्ति आउनुभयो भन्नाले उहाँ सपनामा आउनुभयो कि?
सपनामा आउनुभयो। उहाँ आएर यस्तो दिनुभयो, हात दिनुभयो। त्यसपछि बिस्तारै ट्रिटमेन्टले काम गर्न थाल्यो, सुरु गर्न थाल्यो, ट्रिटमेन्ट फेरि सुरु भयो।
पहिला ट्रिटमेन्टले काम गरेको थिएन?
पहिले काम 26 दिन बसेको थिएँ पहिला। 26 दिन बस्दाखेरि नि कुनै ट्रिटमेन्टले काम गरेको थिएन। त्यसपछि पछाडि चाहिँ नि ट्रिटमेन्टले काम गर्न थाल्यो, सुरु भयो। अनि लगभग लगभग 5 दिन 6 दिनपछि चाहिँ मलाई डिस्चार्ज गरेर पठाउनु भयो। अनि त्यस पछाडि म कन्टिन्युस चर्चमा एटेन्ड गर्ने मौका पाएँ। त्यसरी।
हजुरले एक्लै, हजुरको परिवारमा त्यति बेला एक्लै विश्वासी बन्नुभयो, होइन?
हजुर।
हजुरको गाउँमा अथवा घरमा तपाईँको आफन्तहरू त थिए होला नि त्यहाँ त्यति बेला, उहाँहरूलाई जानकारी दिनुभयो कि भएन?
मैले 2 वर्षसम्म त मैले कसैलाई भन्दै भनिनँ। 2 वर्षमा आफै मात्रै चर्चमा जाने, प्र्याक्टिस गर्ने, अनि त्यो गर्थेँ। अनि दसैँमा म कहिलेकाहीँ जान्थेँ। दसैँमा गएको बेलामा मैले टिका लाउँथिनँ। टिका नलाएपछि अनि शङ्का मलाई गर्थे, मलाई शङ्का गर्थे, किन टिका लाउँदैन भनेर सोध्थे। अनि एक दिन चाहिँ नि के भयो भने तिहारको दिन थियो, अनि दिदी आउनुभयो। अनि दिदी आएर सोध्नुभयो, अब टिका मेरो एउटा, हामी दुई दाजुभाइ, एउटा दिदी मात्रै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, अनि त्यो बेलामा सबै सामानहरू ल्याउनु भएको थियो। अनि त्यो दिन मैले टिका लाएन। अनि टिका नलाएपछि अनि त्यो दिन पछाडिका अनि कष्ट सुरु भयो। त्यहाँबाट कष्ट सुरु भयो, त्यहाँबाट सतावट सुरु भयो। बाउ, आमा, दाइ, भाउजू, दिदी मिलेर अनि मलाई त्यहाँबाट सतावट सुरु गरे। अनि त्यही दिनदेखि नै म त्यहाँबाट त्यही दिन त निस्केर आएन। अनि फेरि म काठमाडौँतिर आएँ, काम गर्न सुरु गरेँ। अनि फेरि चाडबाडमा कहिलेकाहीँ म जान्थेँ, दसैँ तिहारमा जान्थेँ। अनि त्यसपछि फेरि त्यस्तै सतावट आउँथ्यो। अनि एक दिन त हामीलाई सबैजना मिलेर निकाल्ने योजना बनाएका थिए। अनि निकालेपछि अनि हामी निस्केर, घरबाट निस्केर आयौँ।
भन्नाले को को?
म्याडम र म।
ए, हजुर र म्याडम।
म्याडम र म चाहिँ नि अनि निस्केर आयौँ, हामी घरबाट निस्केर आयौँ। अनि निस्केर आएर हामीले ललितपुरको ग्वार्खोमा हामी बसेका थियौँ। अनि मैले अर्कै काम गर्थेँ, आफ्नै काम गर्थेँ। अनि त्यसपछि हामी त्यसरी पाल्थ्यौँ, पालिएका थियौँ। अनि 2000 त्यसपछि हामीले चर्च पनि सुरु गऱ्यौँ ग्वार्खोमै। ग्वार्खोमै चर्च सुरु गऱ्यौँ। अनि त्यहाँ चर्चको पनि सुरु गरेर 2 वर्ष जति त्यहाँ चर्च बनायौँ। त्यसपछि त्यहाँलाई त्यो चर्चलाई फेरि ह्यान्डओभर गरेँ पास्टरलाई। अनि म भक्तपुर गएँ। भक्तपुर गएर नि चर्च सुरु गरेँ। चर्च सुरु गरेपछि विशेष गरी त्यहाँको मान्छेहरूले, भक्तपुरको मान्छेहरूले, गाउँ गाउँमा हामी सुसमाचार सुनाउन जान्थ्यौँ साइकल लिएर। अनि गाउँको मान्छेहरूले के जिजस मुभी हेर्ने भन्न थाले। अनि त्यसपछि हामीले हुन्छ नि भनेर हामीले सोध्यौँ, भन्यौँ। अनि त्यसपछि क्याम्पस क्रुसेडको साथीहरूलाई भनेर एक हप्ताको प्रोग्राम बनाएँ। अनि म चाहिँ त्यसको लिडर थिएँ। अनि त्यो 2056-57 साल, 56 सालतिरै हो, 55-56 सालतिर हो। अनि त्यो बेलामा मुभी देखायौँ। अनि लगभग लगभग हामीले एक हप्ताको कार्यक्रम गरेका थियौँ। पाँचौँ दिनसम्म हामीले गाउँ गाउँमा, नगरकोट अनि यस्ता यस्ता माथि माथि सबै ठाउँमा हामीले मुभी देखाइसकेका थियौँ। अनि छैटौँ दिनमा चाहिँ नि हाम्रो मुभी भक्तपुरमा ओपन ठाउँमा, हामीले खुला ठाउँमा भक्तपुरमा हामीले मुभी देखाउँदै थियौँ। अनि देखाएकै बेलामा अनि पुलिस आयो। अनि पुलिस आएर कसले देखाएको भनेर सोध्दै थियो। मैले देखाएको हो भने। अनि त्यसपछि ल हामीलाई अफिसले बोलाएको छ तपाईँलाई भने, हुन्छ भनेर सबै सामान उनीहरूले प्याक गर्न खोजेको थियो। अनि मेरो सामान हो, तपाईँ नछुनुहोस्, म आफै प्याक गर्छु भने। अनि मैले आफैले प्याक गरेर अनि गाडीमा हालेर अनि गयौँ। हामीले सोचेको थियौँ, मैले सोचेको थिएँ ठिक छ, अब आज जाने होला, भोलि त निकालिदिइहाल्छन् तिनीहरूले भनेर सोचेको थिएँ। अनि भोलिपल्ट पनि छोडेन।
पर्सिपल्ट नि छोडेन। अनि 3-4 दिन पछाडि थाहा भयो हामीलाई 6 वर्षको लागि जेल चलानी गरेको छ भनेर उनीहरूले लेखे।
आरोप चाहिँ के भएछ?
हजुर, आरोप चाहिँ नि हामीलाई क्रिस्चियन भनेर, क्रिस्चियन धर्म प्रचार गर्यो भनेर लाउन सकेन, तर खुल्ला ठाउँमा बाटो अवरोध भनेर लेखिदियो, सार्वजनिक मुद्दा बनाइदियो।
आरोप चाहिँ के राखेछ?
हामीले बाटो त अवरोध भएको थिएन, त्यो नगरकोट जाने बाटो खुल्लै थियो, तर पनि हामीलाई उनीहरूको केही पनि थिएन, त्यहाँ आधार थिएन। आधार नभएपछि उनीहरूले हामीलाई के अरे सार्वजनिक मुद्दा बाटो अवरोध भनेर बनाइदियो। त्यसमा हामीलाई 6 वर्षको लागि तोकेको थियो, जेल तोकेको थियो। तर पछि थाहा पाउनु, क्याम्पस क्रुसेडले थाहा पाउनुभयो, साथीहरूले थाहा पाउनुभयो। अनि क्याम्पस क्रुसेड एदन दाईले हामीलाई 1 लाख रुपियाँ सपोर्ट गर्नुभयो। त्यसको अर्थ त्यो डिपोजिट गरिदिनको लागि। अनि त्यो डिपोजिट गरेपछि हामी 18 दिनमा हामी त्यहाँबाट तारिकमा निस्केर आयौँ।
कतिजना थुनिनु भयो?
3 जना थुनेको थियो हामीले।
को को?
दुईजना क्याम्पस क्रुसेड भाइहरू हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो, एकजना म थिएँ। अनि हामी त्यो थुनेर अनि बाहिर निस्क्यौँ। निस्केपछि प्रत्येक महिना म चाहिँ गएर सिग्नेचर गरेर आउनु पर्थ्यो, केस सिद्धिया थिएन। अनि त्यसपछि 2 वर्षसम्म गएपछि अनि मलाई त्यहाँ जान पनि अलि सकिएन, कहिलेकाहीँ टर्चर पनि आउने, कहिलेकाहीँ भएपछि। अनि त्यहाँबाट एकजना दाइले मलाई भन्नुभयो, विनोद पोखरा जाऊँ भन्नुभयो। अनि उहाँ नेपाली भाषा बोल्नुहुन्न, उहाँ इन्डियाको हुनुहुन्थ्यो, नेपाली भाषा बोल्नुहुन्थेन। अनि उहाँले भन्नुभयो, विनोद जाऊँ पोखरा भन्नुभयो। अनि मेरो त म जान्न दाइ भनेको। अनि त्यसो भए ल, त्यसै मेरो घरको सामान अलिकति सामान सार्दैन, सार्नलाई सपोर्ट गर भनेर भन्नुभयो। अनि त्यसपछि त्यो सामान सार्न आएको, पोखरा जाऊँ भन्नुभयो। अनि घर नि भनेको छैन, त्यो बेला मोबाइल पनि चलेको थिएन, फोनको आधारमा थियो। अनि त्यसपछि मैले ल हुन्छ त, तपाईँलाई सपोर्ट गर्नुपर्छ भनेर यहाँ आएँ। यहाँ आएर सामान राखेँ। मैले सोचेको थिएँ भोलिपल्ट मलाई पठाउँछ भनेर, अनि फेरि भोलिपल्ट नि पठाएनन्। अनि त्यसपछि फेरि भोलिपल्ट नपठाएपछि एक हप्ता पछि पठाउला भनेर ठाने, एक हप्ता पछाडि पठाएनन्। अनि उनी आफै गएर भक्तपुरमा कोठा थियो, त्यहाँ गएर भाडासाडा तिरेर आए। अनि त्यसपछि यहाँ मेरो परिवार अनि सबै बच्चाहरूलाई पनि यहीँ ल्याएँ, अनि पोखरा ल्याएँ। पोखरा ल्याएर सेवकाई उहाँसँग मैले 1 वर्ष 1999मा आएको, 1999मा पोखरा आएको, 2000सम्म मैले उहाँसँग काम गरेँ। त्यसपछि मैले उहाँसँग काम गर्न सकिएन, विभिन्न किसिमको कारणले गर्दा उहाँसँग काम गर्न सकिएन। अनि त्यसपछि म न्यू टेस्टामेन्ट चर्चमा अनि जोइन भएँ। अनि त्यहीँ नै मैले सबै कुराहरू सिकेँ। अनि त्यहीँबाट मैले त्यहीँको पास्टरले मलाई भन्नुभएको थियो, विनोद तिमी के अरे हाम्रो चर्चको विश्वासीहरू धेरै दुबईमा, कतारमा, मलेसियामा काम गर्ने मान्छेहरू छन्, तिमीलाई पनि धेरै दुःख भयो, तँलाई धेरै दुःख भयो, ल तँ जा भिसा मगाउँ भनेर उहाँले भन्नुभएको थियो। अनि मैले होइन, म नेपालमै काम गर्ने हो, मैले जान्न भनेर भनेँ। अनि त्यसपछि त्यस ठिकै छ भनेर त्यहाँबाटै मलाई एउटा स्कुलमा उहाँले पठाउनु भयो पढाउनलाई। अनि म त्यो स्कुलमा गएर पढाएँ भण्डारीडिगमा। अनि त्यहाँ पढाउने आउने 2 वर्ष जति त्यो स्कुलमा मैले पढाएँ। अनि 2 वर्ष स्कुल पढाएपछि अनि मैले आफ्नै स्कुल बस पार्कमा 2003 सालमा 2003मा अनि पोखरा बस पार्कमा स्लम एरियामा सुकुम्बासी एरियामा अनि मैले 3 जना बच्चाबाट अनि स्कुल सुरु गरेँ। अनि 3 जनाबाट स्कुल सुरु गरेपछि अनि 2003मा सुरु गरेँ। 2004मा मलाई परमेश्वरले 100 जना बच्चाहरू दिनुभयो। 100 जना बच्चा पाएँ त्यहाँ। अनि त्यसपछि अलिकति प्रफिट पनि भयो। तर मैले काम पनि गर्थेँ, मेरो दिउँसो राति म वार्डन गर्थेँ, अर्को स्कुलमा वार्डन गर्थेँ। अनि बिहान बेलुका काम गर्थेँ पसलमा, दिउँसो स्कुलमा पढाउँथेँ। अनि त्यसपछि मलाई 2004मा मलाई अलिकति आशिष आयो, बच्चाहरू पाएँ। त्यसपछि अलिकति नाफा पनि प्रफिट पनि आयो। अनि त्यसपछि मैले सोचेँ अब यो प्रफिट, यो नाफा कहाँ लगेर दिने त? मलाई लग्जरिजको जीवनको थिएन, मलाई घर बनाउनु भन्ने आशा पनि थिएन, गाडी चढ्ने भन्ने कुरा पनि थिएन, मोटरसाइकल चढ्ने भन्ने कुरा पनि थिएन। तर यो कमाएको नाफा, मसँग आएको नाफा मैले कसैलाई दिन पाए हुन्थ्यो, कोही व्यक्तिलाई अथवा कुनै अर्गनाइजेसनलाई दिन पाए हुन्थ्यो भनेर मैले त्यो मनमा सोचिरहेको थिएँ। अनि मैले धेरै साथीहरूसँग पनि सल्लाह गरेँ। अनि धेरै साथीहरूसँग, हाम्रो क्रिस्चियन दाजुभाइसँग, पास्टरहरूसँग अनि अरू अरू मान्छेहरूसँग पनि मैले धेरै सल्लाह गरेँ। साथी सोधेँ, मसँग एकछिन नाफा भएछ, 5-7 हजार महिनाको नाफा हुने भयो, यो पैसा कहाँ लगेर दिने भन्दाखेरि साथीहरूले भने त्यहाँ लायन्स क्लब छन्, अनि अर्को अरू अरू क्लबहरू पनि छन्, त्यो क्लबमा देऊ, रेड क्रसमा देऊ, वृद्धाश्रम छ, अनि त्यसपछि अनाथालयहरू छ धेरै, त्यहाँ लगेर देऊ न तिम्रो पैसा त्यहाँ राम्रो काम हुन्छ भनेर भन्नुभयो। तर एउटा पास्टरले, मेरो पास्टरले भन्नुभयो, यदि विनोद तैँले बच्चाहरूको सेवा गर्छस् भने त राम्रोसँग मर्छस्, त्यही भन्नुभयो, त राम्रोसँग मर्छस् भन्नुभयो। अनि त राम्रोसँग मर्छस् भनेपछि अनि म त त्यो दिन त केही पनि भनिनँ, फर्केर आएँ, घरमा आएँ, टक्क लाएर सुतेँ। अनि रातभरि मैले सोचेँ, मैले बच्चाहरूको सेवकाई गरेँ भने म राम्रोसँग मर्नु के हो, मलाई मनमा आएको कुरा आयो, मनमा खुलिरहेको। अनि भोलिपल्ट खुरुक्क उठेर फेरि गएँ, पास्टर मैले तपाईँले भनेको कुरा बुझिनँ, तपाईँले के भन्नुभएको, मैले सेवकाई गर्ने म राम्रोसँग मर्ने भनेर मैले सोधेपछि अनि पास्टरले भन्नुभयो, हो के भन्दाखेरि हामीले जब बच्चाहरूको सेवाकाई गर्छौँ, भाइ बहिनीहरूको बालबालिकाको सेवा गर्छौँ, हामीले कोही स्ट्रिट चिल्ड्रेन ल्याउँछौँ, कोही हामीले चाहिँ नि सडक बच्चाहरू ल्याउँछौँ, कोही आमा बाउको नभएको बच्चा ल्याउँछौँ, कोही त्यागिएको बच्चा ल्याउँछौँ, कोहीलाई मान्छेहरूले फालेको, काम नलाग्ने भनेर फालेको बच्चा ल्याउँछौँ। अनि तिनीहरू बढ्दै जान्छन्, हामी पनि बढ्दै जान्छौँ। अनि तैँले तिनीहरूलाई खुवाउँछस्, तैँले बढाउँछस्, हुर्काउँछस्, पढाउँछस्, अनि तिनीहरू ठुला हुन्छन्। अनि कोही मान्छेहरू डक्टर हुन्छन्, कोही इन्जिनियर हुन्छन्, कोही आफ्नै बिजनेस गरेर बसेका हुन्छन्। अनि कोही चाहिँ नि ती मानिसहरू चाहिँ नि कोही चाहिँ नि के अरे ठुल्ठुला व्यक्ति, राजनीतिक व्यक्ति भएर बसेका हुन्छन्, मन्त्री भएर बसेका हुन्छन्। अनि हामी मानिस जीवनको, मानव जीवनको कोही पनि मानिसहरू तुरुन्तै मर्दैनन्। एक्सिडेन्टली भएको मान्छेहरू मात्रै 2%, 2% मान्छेहरू तुरुन्तै डाइरेक्ट मर्ने हुन्, नत्र 98% मान्छेहरू, 98% मान्छेहरू तुरुन्तै मर्दैनन्। तिनीहरू बेड रेस्ट गर्छन् अथवा कुनै घरमै रेस्ट गरेर अन्तिममा बस्छन्, कोही हस्पिटलमा बस्छन्। र त्यो हस्पिटलमा बस्ने समय भनेको त्यो 98% मान्छेहरूले चाहिँ नि त्यो के सोच्छन्, के परमेश्वरले के दिनुहुन्छ भने तिनीहरूले जवानी अवस्थामा गरेको सबै कामहरू, भुल गल्तीहरू देखाउनुहुन्छ। असल काम गरेको भए असलै कुरा देखाउनुहुन्छ, खराब काम गरेको भए खराबै कुरा देखाउनुहुन्छ। अनि त्यहाँ परमेश्वरसँग पश्चाताप गर्ने मौका आउँछ। अनि जसले राम्रो राम्रो काम गर्छ त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो काम देखेर, जवानी अवस्थामा गरेको काम देखेर, ती बच्चाहरू हुर्केको, इन्जिनियर भएको, डक्टर भएको, पाइलट भएको देखेर अनि हामी के हुन्छौँ, खुसी हुन्छौँ। अनि त्यो खुसीले गर्दा परमेश्वरसँग आनन्दसँग हाम्रो मृत्यु हुन्छ, यही हो भनेर भन्नुभयो। अनि त्यसपछि ल यो त मलाई चाहिन्छ भनेर 2005 सालमा सेप्टेम्बर 28 मेरो बर्थडे हो, मेरो जन्मदिनमा, अनि दुईवटा बच्चा लिएर, एउटा सडक बच्चा लिएर, एउटा धादिङबाट बच्चा ल्याएर मैले 2005 सालमा अर्फनेज सुरु गरेँ। अनि त्यहाँबाट बिस्तारै बिस्तारै परमेश्वरले आशिष दिँदै जानुभयो। कसैले सपोर्ट पहिला मलाई गरेन, गाह्रो भयो। 2005बाट 5000 रुपियाँ महिनाले के हुने रहेछ र, अब बच्चा पनि बढ्दै गए, बच्चाहरू धेरै हुँदै गए। अनि लगभग लगभग 2007सम्म त म के भयो भने मलाई गाह्रो भयो, धेरै गाह्रो भयो बच्चाहरूलाई खुवाउनलाई। 2007-8मादेखि चाहिँ नि म एउटा युरोपको भोलिन्टियर कन्ट्याक्ट पर्सन भएँ। एउटा साथीले आएर मलाई भोलिन्टियर कन्ट्याक्ट बनाइदियो। अनि तिनीहरूले मलाई भोलिन्टियर कन्ट्याक्ट म भएपछि अनि जतिजना भोलिन्टियरहरू आउँछ तिनीहरूले कहिले 50 युरो, कहिले 25 युरो, कहिले 20 युरो एकजनाले आयो भने दिने गर्थे। मैले चाहिँ उनीहरू काम गरिदिनु पर्थ्यो। के काम गरिदिनु पर्थ्यो, मैले स्कुलहरू खोजिदिनु पर्थ्यो, अनि घरहरू खोजिदिनु पर्थ्यो, घरहरूमा उनीहरूलाई राखिदिनु पर्थ्यो। अनि 2015सम्म मैले यसरी काम गरेँ र यसरी बच्चाहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई उठाउने काम गरेँ। अहिले धेरै भाइ बहिनीहरू धेरै ठुल्ठुलो ठाउँमै छन्। कोही हाम्रो स्कुलका भाइ बहिनीहरू कोही पास्टर भएका छन्, कोही एल्डर भएका छन्, केही हुर्काउनु भएको बच्चा, हुर्काउनु नभएको पनि स्कुलले पनि, स्कुल हुर्काएको बच्चा तिनीहरू आफ्नै ठाउँमा छन्, तिनीहरू सेट भएर बसेका छन्।
हजुरले हुर्काउनु भएको बच्चाहरू,
तर स्कुलमा जो जति स्कुलमा पढ्न आएका छन् तिनीहरू पनि पहिला आउँदाखेरि हिन्दू भएर अथवा अरू कुनै भएर आएका थिए, तर हामीसँग आएपछि हामीले परमेश्वरको प्रेम, परमेश्वरको कुराहरू बाँडेपछि आज उनीहरू परमेश्वरको सेवा गर्दैछन्। त्यो नै मेरो गोल हो। मैले त लगभग लगभग मेरो त लगभग गोल त 50, 60%, 70% गोल त गरिसकेँ। म त्यसैमा खुसी छु। छैन ठुलो स्कुल छैन, बिल्डिङ ठुलो छैन, तर पनि म यसमा एकदम खुसी छु। अहिलेसम्म परमेश्वरले अनुग्रह दिनुभएको छ, चलाइरहनु भएको छ। अहिले पनि हामीसँग 23जना भाइ बहिनीहरू छन्, हुम्लाबाट, जुम्लाबाट, होइन, कालीकोटबाट, यी फरक फरक ठाउँहरूबाट हामीसँग भाइ बहिनीहरू छन्। यसरी यो सेवकाई गरिरहेको छौँ भने अर्को सेवकाई पनि हाम्रो स्कुलको सेवकाई चलिरहेछ। 2071 सालदेखि हामीले एसएलसीको सुरु गरेका छौँ। अहिलेसम्म एसईई चलिरहेको छ। अहिले हामीसँग 3जना बच्चाबाट सुरु गरेको स्कुल अहिले हामीसँग 350 बच्चाहरू छन्, भाइ बहिनीहरू छन्। 2जना अर्फनेज सुरु गरेको अहिले हामीसँग 23जना भाइ बहिनीहरू छन्।
यसरी काम गरिरहेछ। अब भर्खरै मात्रै गएको लास्ट जुनमा मात्रै परमेश्वरले फेरि एउटा मलाई भिजन दिनुभयो। त्यो भिजन चाहिँ नि बाइबल स्कुलको भिजन दिनुभयो। अनि हाम्रो बाइबल स्कुलको भिजन चाहिँ नि अब नेपालमा तुरुन्तै हामीले के गर्नु पाउँदैनौँ भन्दाखेरि दर्ता नगरिकन कुनै पनि सङ्गठन अथवा कुनै पनि संस्था चलाउन पाउँदैनौँ। त्यस कारणले गर्दा मैले के गरेँ भने अब यो बाइबल स्कुल भनेको एउटा सानो कुरा होइन, अब यसलाई के गरी कसरी दर्ता गर्न सकिन्छ भन्ने प्रोसेसमा म काठमाडौँ गएँ। काठमाडौँ गएर मैले यसमा चाहिँ नि दर्ता गरेँ, कम्पनीमा दर्ता गरेँ। काठमाडौँमा के दर्ता गरेँ भने मैले Pokhara Hydroponic and Agricultures Training Center भनेर मैले त्यो दर्ता गरेँ, कम्पनीमा दर्ता गरेँ। अनि यहाँ आएर अहिले चाहिँ नि त्यो हाम्रो भाइ बहिनीहरूलाई त्यहाँ एग्रिकल्चर पनि सिक्छन्, प्लम्बर पनि सिक्छन्, अनि त्यसपछि इलेक्ट्रिक पनि सिक्छन्, अनि बहिनीहरूले हाम्रोसँग सिलाइको ट्रेनिङ सिक्छन्। अहिले हाम्रो 9 महिनाको कोर्स छ, 9 महिनाको कोर्स अब चलिरहेछ, अहिले भाइ बहिनीहरू अहिले गर्दैछन्। अनि दिउँसो बिहान वर्सिप हुन्छ, बिहान आराधना हुन्छ, त्यसपछि दिउँसो बिहान 9:30 बजीदेखि 3 बजीसम्म हाम्रो बाइबल क्लास हुन्छ। त्यहाँ धेरै कुराहरू भाइ बहिनीहरूले सिक्नुहुन्छ। अनि त्यसपछि 3 बजीदेखि फेरि त्यहाँ बहिनीहरूले सिलाइ सिक्छन्, सिलाइ सिकेर ट्रेनिङ गर्छन्। यसरी परमेश्वरले यो काम गरिराख्नु भएको छ।
यो त तपाईँको एउटा शिक्षक अथवा भनौँ एजुकेसन लाइनमा एउटा सेक्टर भयो तपाईँले गर्नुभएको, होइन? एकचोटि अघि तपाईँले भन्नुभयो कि एकचोटि जिजस फिल्म देखाउँदाखेरि, सुसमाचारी फिल्म देखाउँदाखेरि जुन कष्ट भोग्न पर्यो नि तपाईँलाई, 18 दिनसम्म एउटा चिसो खोरमा बस्नु पर्यो।
हजुर।
त्यसपछि तपाईँले सुसमाचार सुनाउने आँट खस्कियो कि अथवा फेरि पनि निरन्तर सुसमाचारको लागि केही काम गर्नुभयो?
होइन, त्यस्तो त कहिले पनि भएन। किनभने हामी जेलमा बस्थ्यौँ, जेलमा नभएर भनौँ पुलिस कस्टडीमा बस्दाखेरि पनि कहिले पनि अनुभव भएन कि म येशूको कारणले गर्दा, कष्टको कारणले गर्दा यहाँ परेको भने कहिले आएन यो मनमा। उत्साह मात्रै आयो। एउटा प्रार्थना के गरेको थिएँ भने मैले, हामीसँग बस्ने सानो कोठा थियो, त्यहाँ लगभग 70 जना हामी बस्थ्यौँ। विभिन्न किसिमका केस भएको मान्छेहरू आएको थिए, हामीलाई पनि त्यहीँ लगाएर राखेको थियो, त्यही केसमा लगाएर राखेको थियो। अनि अरूहरूले पनि हामीलाई भन्थे, हामी त यसरी मारेर आएको हौँ, यसरी गल्ती गरेर आएको हौँ, चोरेर आएको हौँ, कसैले छुरा हानेर आएको, कसैले केही गल्ती गरेर आएको, तर तपाईँहरू त फिल्म देखाएर आएको, तपाईँहरू त कस्तो अचम्मको देश हो भनेर उनीहरूले हामीलाई भन्थे। र त्यो बेलामा हामीलाई कहिले पनि के आएन, हामीलाई उस निरुत्साह पनि आएन। 6 वर्ष जानलाई पनि तोकेको भए आनन्दसँग गएर बिताइन्थ्यो, जान गएको भए आनन्दसँग बिताइन्थ्यो।
अनि त्यसपछि फेरि त्यस्तो सुसमाचार अथवा भनौँ फिल्म देखाउनु भयो कि भएन कहिले?
त्यस्तो फिल्म त फेरि त्यहाँपछि त काठमाडौँ आइयो, पोखरा आइयो, होइन? पोखरा आएपछि त्यस्तो फिल्महरू देखाइएन।
अरू सुसमाचार कस्तो खालको ट्र्याक्स बाँड्ने अथवा व्यक्तिगत रूपमा भेट्ने भएर सुसमाचार सुनाउन जाने त्यस्तो
अरू सुसमाचार काम त धेरै गरियो। ट्र्याक्स त्यो बेलामा त त्यो बेलामा त ट्र्याक्स बाँड्ने, अनि हामी यता याम्जातिर जाने, व्यक्तिगत रूपमा ट्र्याक्स बाँड्ने, बालुवा बोक्नेहरूलाई सुसमाचार सुनाउने, बालुवा उठाउनेहरूलाई सुसमाचार सुनाउने, अनि युथहरूलाई सुसमाचार सुनाउने, जवानहरूलाई सुसमाचार सुनाउने, यो त धेरै काम गरियो।
त्यसपछि त्यस्तो सुसमाचार सुनाउँदा समस्या अथवा भनौँ सतावट कहिले आयो कि आएन?
त्यस्तो पछि त आएन, त्यो एउटा मात्रै केस आयो, त्यसपछि त त्यस्तो सतावट आउँदै आएन।
अनि हजुरको आमा बुवाहरूले जसरी हजुरहरूलाई घृणा गर्नुभयो नि पछि ख्रीष्टको खातिर, उहाँहरूलाई हजुरले सुसमाचार सुनाउने मौका मिले कि मिलेन? फेरि उहाँहरूसँग हजुरको सम्बन्ध पछि कस्तो रह्यो?
मेरो यस्तो भयो, किन भन्दाखेरि मैले 56 साल अगाडि नै मेरो आमा बुवा बित्नुभयो, होइन? त्यो बेला अलिकति तिक्तपना थियो, किनभने म घरमा जान नसक्ने अवस्था पनि थियो मलाई। मैले विश्वासै गरेको कारणले गर्दा, येशूलाई विश्वासै गरेको कारणले गर्दा म घरमा फर्केर जाने अवस्था थिएन, म फर्केर जान सक्ने पनि थिएन। मेरो आर्थिक अवस्था पनि त्यो बेलामा बनिसकेको थिएन। काठमाडौँ हुँदाखेरि म आर्थिक अवस्था पनि बनिसकेको थिएन। र त्यहाँ गएर फेरि गएर मैले सुसमाचार सुनाउँछु, उनीहरूलाई भन्छु भन्ने मौका पनि मैले पाउन सकिनँ। त्यो मौका पाउनु, तर उहाँहरूले सुन्नु चाहिँ नि भयो, यी क्रिस्चियन भएको कारणले गर्दा हामीले निकालेको हो भन्ने कुरा उनीहरूलाई थाहा थियो। अनि यो चाहिँ नि क्रिस्चियन हो, यसले चाहिँ नि हाम्रो क्रिया गर्दैन भन्ने कुरा पनि थाहा थियो, यो चाहिँ नि उनीहरूलाई पक्कै थाहा थियो। अनि त्यो थाहा थियो। अनि त्यसपछि 2056 सालमा, 54-55 साल, 54 सालमा मेरो बुवा बित्नुभयो। बुवा बित्नुभयो, म भक्तपुरमा थिएँ। अनि बुवा बित्नु भएपछि म गएँ, घरमा गएँ।
अनि घरमा गएपछि म विवाह बित्नुभन्दा अगाडि नै, एक हप्ता अगाडि नै म घरमा गएको थिएँ। बुवाको सिकिस्त हुनुभयो भनेर भन्नुभएको थियो। अनि त्यो खबर आयो, त्यो बेला फोन थिएन, केही पनि थिएन। त्यो खबर आएपछि म घरमा गएँ। घरमा गएपछि अनि हामी दुई दाजुभाइ हो, अनि दुई दाजुभाइ मैले एक हप्तासम्म राम्रोसँग स्याहार गरेँ। राम्रोसँग एक हप्तासम्म उहाँको हेरचाह गर्ने, स्याहार गर्ने गरेँ। अनि मेरो अङ्कल पनि हुनुहुन्थ्यो, काका काकीहरू पनि हुनुहुन्थ्यो, त्यहीँ आउनुहुन्थ्यो। अनि आएर कुरा बस्नुहुन्थ्यो। अनि एक रात राति नै बुवा बित्नुभयो। अनि दाइ यतापट्टि साइडमा हुनुहुन्थ्यो, अनि म दाइ उतापट्टि साइडमा, बुवा बिचमा, अनि मेरो काखमा यसरी बुवा बित्नुभयो। अनि बित्नु भएपछि अनि हामीले खबर गऱ्यौँ सबैलाई, बुवा बित्नुभयो भनेपछि। अनि सबैजना मान्छेहरू आए। अनि आएपछि अनि काकाले चाहिँ नि मलाई भन्नुभएको थियो, अब तँ त क्रिस्चियन, तँ त धर्म के अरे क्रिया नगर्ने मान्छे, अब तैँले केही पनि पाउँदैनस्, यहाँको जग्गा जमिन केही पनि पाउँदैनस् भने। मैले भने, मलाई केही पनि चाहिँदैन काका, केही पनि चाहिँदैन मलाई, मेरो परमेश्वरले दिनुहुन्छ, मलाई केही पनि चाहिँदैन। तर अब यो पहिलासम्म 1 घन्टा 1.5 घन्टा अगाडिसम्म उहाँ बोल्नुहुन्थ्यो, उहाँ मेरो बाबा हुनुहुन्थ्यो, अब उहाँ डेड हुनुभएको छ, मृत्यु हुनुभएको छ। अब योलाई, यो उसलाई चाहिँ नि, बडीलाई चाहिँ नि हामी व्यवस्था गरौँ। अब अरूले ननिकाल्नुहोस्, केही कुरा मलाई चाहिन्छ भनेर, यो कुरा भनेर मलाई नै निकाल्नु पर्दैन, मलाई केही पनि चाहिँदैन। यदि तपाईँहरूको मिल्छ भने मलाई नछो भने म छुँदा पनि छुँदैन, तपाईँहरूले भन्नुहुन्छ भने, तर मेरो अधिकार छ, मेरो बाउ हो, मैले छुन्छु, मैले यहाँ गर्छु भनेर। अनि त्यसपछि म नै गएँ बाँस काट्नलाई, बाँस काटेर ल्याएँ है, बाँस काटेर ल्याएर अनि त्यसपछि त्यही बाँसमा हालेँ। अनि बाँसमा हालेर हामी धेरै पनि थिएनौँ, राति 12 बजे बित्नु भएको। अनि राति 12 बजे बितेको कारणले गर्दा धेरै मान्छेहरू थिएनौँ। त्यस कारण अनि उहाँ मैले अगाडि बोकेँ, दाइले पछाडि बोक्नुहोस् भने। अनि लगभग लगभग 1-1.5 घन्टाको बाटो थियो लानुपर्ने, अनि डेड बडी लानुपर्ने। अनि मैले छोड्दै छोडिनँ, मैले बोकेर गएँ, जुत्ता पनि लाएँ, अरूले जुत्ता लाएको थिएन, चप्पल लाएको थिएनन्, लाएको थिएनन्, नाङ्गै हिँड्नुपर्ने थियो त्यो बेला अवस्थामा। अहिले मैले चाहिँ लाएर हिँडेँ। अनि गएपछि के अरे चिहानमा जलाउने ठाउँमा लग्यो। जलाउने ठाउँमा जलाएपछि अनि काकाहरू, अरू अरू मान्छेहरू उज्यालो भयो। त्यसपछि सबै मान्छे आएको थिए। अनि मेरो पनि कपाल काट्न, अनि मेरो दारी लामो थियो त्यो बेला पनि, दारी लामो थियो त्यो बेला, म पालेको थिएँ त्यो बेला। अनि त्यसपछि आएर कपाल काट्न खोजेको थिएँ, तर मैले भनेँ, मलाई नछुनुहोस्, म परमेश्वरको मान्छे हुँ, मलाई नछुनुहोस्, तपाईँहरू जे जे गर्नुहुन्छ गर्नुहोस्, म केही पनि गर्दिनँ, म केही पनि गर्दिनँ भनेर भनेँ। त्यसपछि मैले केही पनि गरिनँ। अनि दाइले सबै काम गर्नुभयो। अनि त्यसपछि मैले अलिकति लगानी आधी गरिदिएँ। अब त्यो बाबुको जे जे कुरा लागेको थियो त्यसको आधी पैसाले मैले लगानी गरिदिएँ। अनि दाइले आधी लगानी गरिदिनु भयो। मैले बाहिर बाहिर गएर सबै मान्छेसँग कन्ट्याक्ट गरेँ। दाइ भित्र बस्नु भएको थियो कुनामा, म बाहिर निस्किएको थिएँ। बाहिर निस्केर मैले सबै कामहरू गरेँ। अनि त्यसपछि एक 6 महिनामा आमा बित्नुभयो। आमा बितेपछि त कसैले केही भन्दैन, यसले त बाउको त गरेन, आमा गर्दैन भनेर झन् केही पनि आएन, समस्या केही पनि आएन, झन् आनन्दसँग।
भनेपछि पैतृक सम्पत्ति पाउनु भएन?
मैले पैतृक सम्पत्ति त अहिले दाइले लिन आ भनिराख्नु भएको छ, अहिले पनि लिन आलेन भन्छ। अब मलाई चाहिने जस्तो अवस्था छैन, त्यस कारणले गर्दा मैले लिने इच्छा नै गरेको छैन अहिले। त्यो उहाँले नदिनु भएको होइन, दाइले लिन जा, किनभने अहिले त सबैजना विश्वासी भइसक्नुभयो। अहिले त दाइ, भाउजू, भतिजोहरू सबजना अहिले त पहिला मेरो ससुरालीबाट सपोर्ट थिएन, ससुरालीबाट सबै विरोधी थिए, दाजुभाइहरू विरोधी थिए, सब विरोधी थिए। अब त अहिले त सब ससुरालीको सबै उद्धार पाएका छन्, येशूलाई विश्वास गरेका छन्। अनि अब दाइले विश्वास गर्नुभएको छ, दाइ त रुनुहुन्छ अहिले गयो भने, मैले गल्ती गरेछु भनेर, मैले यस्तो गल्ती गरेछु, मैले अलि पहिल्यै पाउनुपर्ने येशूलाई भनेर रुनुहुन्छ। अहिले भाउजूहरू त्यस्तै हुनुहुन्छ, दाइहरू, भतिजाहरू, अहिले त फाइन छ, अहिले त केही समस्या छैन, अहिले त राम्रो छ।
अनि धेरै विश्वासी तथा अगुवाहरूको जीवनमा परमेश्वरको इन्काउन्टर भन्ने कुरो हुन्छ क्या दाजु है? हजुरको जीवनमा परमेश्वरको त्यस्तो अचम्मको काम भनौँ न, एउटा साइन्स एन्ड वन्डर भन्ने कुरा हुन्छ नि, इन्काउन्टर भन्ने कुरा हुन्छ, त्यो कहिले भयो कि भएन?
यस्तो छ, अब किन भन्दाखेरि हामीले त्यही साइन्स र वन्डरको लागि मात्र विश्वास गरेको
होइन, त्यो आफसे आफ हुन्छ नि त, परमेश्वरको इच्छाद्वारा हुन्छ नि त, त्यस्तो भयो कि भएन भनेर।
त्यस्तो चाहिँ नि के छ भन्दाखेरि मेरो जीवनमा यो साइन्स र वन्डर चाहिँ नि भएन, होइन, यसरी अचम्मै कुराहरू केही कुरा त नि भएन। तर मैले मेरो जीवनमा मैले दुईवटा कुरालाई चाहिँ कहिले पनि छोडिनँ कि। दुईवटा कुरा के कुरा भन्दाखेरि काम र विश्वास। काम पनि गरेँ, विश्वास पनि गर्दै गरेँ। मैले यी दुईवटा कुरालाई नै मैले कन्टिन्युज गर्दै गएँ। काम पनि मैले त्यसलाई सही समय, काम गर्ने समयमा काम गर्ने र विश्वासको समयमा, प्रार्थना गर्ने समयमा प्रार्थना गर्ने। अनि परमेश्वरलाई दिने कुरामा कहिले पनि मैले लुटिनँ, मैले कहिल्यै लुटिनँ, मैले दशांशमा कहिल्यै लुटिनँ, मैले परमेश्वरलाई विशेष भेटीमा कहिल्यै लुटिनँ मैले।
परमेश्वरको कुरा, म पैसामा कमजोर छु, त्यस कारण गर्दा स्कुलको पैसाहरूको बारेमा म्याडमलाई जिम्मा दिन्छु। मैले भनेको छु दशमसम्म हामीले लुट्नु हुँदैन भनेर, दशमसम्म हामी कहिल्यै लुटेन। अहिले परमेश्वरले यसरी हामीलाई आशिष दिनुभएको छ।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
कति हजुरलाई विश्वासीहरूले पनि हेर्दै हुनुहुन्छ, अविश्वासीहरूले पनि हेर्दै हुनुहुन्छ, अथवा भनौँ अक्रिस्चियनहरूले, अक्रिस्चियनहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, यस्तो हो, येशू ख्रिस्ट भनेको विश्वासीहरूको लागि मात्रै होइन, विश्वास नगर्नेहरूको लागि पनि। एक दिन त हामी सबैजना बित्नुपर्छ नि, विश्वास गरोस् या मुस्लिम या हिन्दू धर्म मानोस् या मुस्लिम धर्म मानोस् या क्रिस्चियन धर्म मानोस् या अरू कुनै धर्म मानोस्, तर बित्नु त पर्छ नि। अनि यसमा कुनै सानो पनि छैन, कुनै ठुलो पनि छैन। यो प्रधानमन्त्री, राष्ट्रपति यो मर्नु पर्दैन भन्ने छैन, यो सानो व्यक्ति हो त मर्नुपर्छ भन्ने छैन। तर त्यो मर्नुभन्दा अगाडि म कहाँबाट आएको हो त, मेरो सृष्टि कहाँबाट भएको हो, म कहाँबाट जन्मेको हो? हामीलाई भन्छ नि, हामीले भन्छौँ त, हामीले अहिले मैले पढेअनुसार हाम्रो डिएनए चेक गऱ्यो भने, यो हाम्रो शरीरको डिएनए चेक गऱ्यो भने यसको डिएनए माटोसँग मिल्छ। माटोको डिएनए र हाम्रो शरीरको डिएनए एउटै हो। यसको अर्थ के हो? हामी माटोबाट जन्मेको हो, माटोबाट आएको हो। त्यस कारण गर्दा हामीलाई विश्वास गरौँ वा नगरौँ येशूलाई, तर बाटो के हो त? हामीले येशूलाई विश्वास गर्ने कारण के हो त भन्दाखेरि हामी एउटा सर्वशक्तिमान परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो र उहाँहरूको आफ्नो आफ्नो इच्छा होला, विश्वास गर्ने पनि होला, विश्वास नगर्ने पनि होला कसैको, होइन? हामीलाई सबैको एउटै धर्म हो भनेर पनि भन्लान्। फेरि एउटै धर्म भयो भने कोही क्रिस्चियन मान्छेले भन्छन् एउटै हो, क्रिस्चियन पनि एउटै हो, सबै एउटै हो, जाने त हामी एकै ठाउँमा हो, एक मालिक हो। तर फरक छ नि त, जाने बाटो त फरक छ नि त, होइन? त त्यहाँ पनि त यहाँ संसारमा पनि के छ भन्दाखेरि सबैले एउटै घर त पाउँदैन, सबैको घर त एउटै राम्रो राम्रो छैन। कसैको घर त महल छ, कसैको घर त सानो छ, कसैको घर त झुपडी छ, अनि कसैको घरै छैन।
कसैको घरै छैन,
तपाईँ र हामी राष्ट्रपतिको ठाउँमा जानु पर्यो भने हामीले त सजिलो त जान सक्दैनौँ त, मन्त्रीले सजिलोसँग भेट्न त पाउँदैनौँ त। त्यहाँ पनि त्यस्तै ठाउँ छ क्या, स्वर्गमा पनि त्यस्तै ठाउँ छ। किनभने कसैलाई सजिलैसँग त्यो ठाउँमा जान सक्ने, येशूलाई भेट्न सक्ने, परमेश्वरलाई भेट्न सक्ने ठाउँ छ। अनि कसैलाई के छ, जान सक्दैन, त्यो पछाडि पछाडि हुन्छन्, सानो घर जस्तै हो, कोही कोही सानो घर, कोही कोही ठुला घर, कोहीको पछाडि पर्छन्, कोहीको अगाडि पर्छन्। तपाईँ र म कहाँ बस्ने? तपाईँ र म त अगाडि जाने चाहने, येशूको नजिक हुन चाहने, परमेश्वरको नजिक हुन चाहने हो। त्यस कारण हामी के गर्नु पर्यो? येशूलाई, परमेश्वरलाई विश्वास गर्नु पर्यो र उहाँको पछि उहाँको सेवकाई आखिर बितेर जाने त्यो हो। यो संसारमा त कति बाँचेला र, धेरै वर्ष, 100 वर्ष धेरै पायो भने तैपनि पाउँछ कि पाउँदैन थाहा छैन, तर त्यसपछि त एक दिन त बित्नुपर्छ त, हामी सबजना बितेर जानुपर्छ। तर बितेपछि हाम्रो अनन्त जीवन कहाँ बिताउने, कोसँग बिताउने? अहिले यहाँ सन्तुष्ट छैन, यहाँ आनन्द छैन, यहाँ खुसी छैन भने अनि माथि गएर खुसी हुन्छ मान्छे? त्यो हुन सक्दैन। त्यस कारण यो माथि खुसी पाउनुको लागि यहाँ खुसी हुनु पर्यो। यहाँ खुसी भएर कि कस्तो खुसी हुनु पर्यो त? सधैँभरि हृदयमा आनन्द भइराख्नु पर्यो। एकछिन मात्रै होइन, खाएर पिएर एकछिन मात्रै आनन्द होइन, तर सधैँभरि हाम्रो हृदयमा आनन्द हुनु पर्यो। त्यसले हामीलाई के गर्छ? माथि हाम्रो मृत्यु पछाडि पनि अर्को आनन्दको जीवन हामीलाई दिन्छ। यही नै हो मेरो भनाइ।
हुन्छ दाजु, अमूल्य समय दिनुभयो र यहाँको जीवनमा परमेश्वर गर्नुभएको कामहरू सेयरिङ गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। विशेष गरी हजुरलाई धन्यवाद। अनि यहाँ जो जतिले विश्वासीहरूले हेर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू चिन्ता नगर्नुहोस्, कोही विश्वासीहरूकोमा त्यस्तै होला, समस्या आउँछ, भर्खर विश्वासी गर्दाखेरि घरमा सतावट आउँछ, परिवारबाट समस्या आउँछ, साथीबाट सतावट आउँछ, सबै सतावट आउँछ, तर परीक्षा नभइकन अर्को क्लासमा जान पाइँदैन, हैन? परीक्षा हुनैपर्छ। 5 क्लासबाट पास भएर 6 क्लासमा परीक्षा, 5 क्लासको अन्तिम परीक्षा भएपछि मात्रै 6 क्लास जान्छ। परीक्षा भइसकेपछि के हुन्छ? त्यसले आहा कति आनन्द हुन्छ, परीक्षा भएर पास भएपछि कति आनन्द हुन्छ, अर्को स्टेपमा हामी पुग्छौँ। त्यस कारण समस्या हुनसक्छ विश्वासीहरू, नयाँ विश्वासीहरू, भाइ बहिनीहरू, होइन, जो ती समस्या होला, तर चिन्ता मान्नु पर्दैन। सबै कुरा परमेश्वरले परीक्षाबाट पास भएर उहाँले हामीलाई अनन्तको ठाउँमा अथवा खुसीको ठाउँमा लानुहुन्छ। यही संसारमा पनि हामीलाई के दिनुभएको छ? स्वर्गीय आनन्द। स्वर्गीय आनन्द यो ठाउँमा पनि दिनुभएको छ र आउने युगको लागि पनि हामीलाई त्यसको लागि तयार पार्नु भएको छ। यही नै हो। हस्, धेरै धेरै धन्यवाद। जय मसीह। जय मसीह।